एमपी सिट पनि काटेको थियो नि त, देख्नु भएको छ, हाम्रो आरबी शर्माज्यूको एमपी सिट काटियो त्यसमा।
यस्तो विषय होइन।
त गोर्खा छात्र सङ्घले 2024को लोकसभाको निर्वाचनको अघि अघि गोर्खा अटोनोमस काउन्सिल दिनुपर्छ भनेर दाबी जनाइरहेको छ, प्रतिवाद पनि गरिरहेको छ। र 2024को अघि अघि गोर्खा अटोनोमस एउटा राजनीतिक दलबाट तपाईँ बिलङ गर्नुहुन्छ होइन?
तपाईँ हजुर।
र हामीले देख्नु पाएको थियौँ जे विगत सरकारले हाम्रो गोर्खाहरूको प्रतिनिधि जुन चाहिँ हाम्रो क्याबिनेट मिनिस्टर तक थियो हाम्रो कङ्ग्रेसको सरकारमा।
हजुर।
र वर्तमान हाम्रो विधायक दुईजना छ, तर क्याबिनेट मिनिस्टर अझसम्म पाएको छैन। त्यसमा तपाईँको के भन्नु छ त?
अब त्यसरी यदि हामी भन्न जानु भने हामीहरूलाई क्याबिनेट मिनिस्टर दिएको छैन।
नमस्ते, म राजेश लिम्बू, गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकबिन्दुलाई म स्वागत गर्न चाहन्छु। र हामी बिच उपस्थित हुनुहुन्छ आसामको गोर्खा सन्तान, जुन चाहिँ वरिष्ठ राजनीतिकविद हाम्रो जुन चाहिँ गोर्खा कम्युनिटीबाट उहाँ नै हुनुहुन्छ र उहाँको नामै उहाँको परिचय छ र उहाँको धेरै हामी विभिन्न प्रचार माध्यममा उहाँले टक सो गरेको पनि हामी देख्न पाइरहेको छौँ। हामी बिच उपस्थित हुनुहुन्छ किशोर उपाध्यायज्यू र तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद, धन्यवाद हाम्रो गोर्खा वेब टिभीलाई मलाई यसरी जन्मदिनको दिन तपाईँहरूको शुभेच्छा दिएकोमा बहुत बहुत धन्यवाद। र यो टिभीको मार्फत मेरा कुरा दुई चार कुरा तपाईँहरूको मार्फत राख्न पाउँदा म आफैलाई धन्य मान्ने गर्छु।
र हजुर आसाम सरकारको जुन चाहिँ लघु उद्योग विकास निगमको तपाईँ चेयरम्यान हुनुहुन्छ र तपाईँले आसाममा यस के के उसमा तपाईँले काम गरिराख्नुभएको छ र तपाईँको भविष्यत परिकल्पना के के छ यो उद्योगको बारेमा?
बेसिकली आसाममा जति पनि इन्डस्ट्रीहरू छन्, जति पनि उद्योग छ, आसाममा अलमोस्ट 90% उद्योग लघु उद्योगै हुन्छ, स्मल इन्डस्ट्रिज। अब अहिले स्मल इन्डस्ट्री माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको नेतृत्वमा अहिले आफ्टर कोभिडको पछाडि 50 करोडसम्मको उद्योगलाई लघु उद्योग भनिन्छ। त्यसको साथसाथ तपाईँको आसामको जुन जिडिपी हो, आसामको जिडिपीको 39% कन्ट्रिब्युसन लघु उद्योग छ। र आसाममा जति पनि विषयहरू छन्, तपाईँले अहिले त इभन तपाईँले सानो प्रेस हेर्नुहोस् हो, ब्युटी पार्लर पनि एक खालको लघु उद्योग हो, रेस्टोरेन्ट पनि लघु उद्योग हो, कसैले ज्वेलरी सप खोलेको छ त्यो पनि लघु उद्योग हो। अब अहिले विशेष गरी पशुपालनलाई पनि तपाईँको डेयरी होस्, पिगरी, डकरी, गोटेरी, यी सबलाई अहिले लघु उद्योगमा हालिएको छ। त्यसले गर्दाखेरि तपाईँले जे पनि काम गर्नुहुन्छ, एनी एन्टरप्रेन्योरसिप सबै नै लघु उद्योग पर्दछ, जसको लागत 50 करोडभन्दा कम्ती छ। र आसाममा त्यत्रो 50 करोडवाला लघु उद्योग आसाममा छैन, त्यो त बहुत ठुलो भइहाल्यो। त्यसले गर्दा सानसानो तरिकाले आज जति पनि आसाममा मैले भनिहालेँ, जे पनि तपाईँले उद्यम गर्नुहुन्छ आसाममा अलमोस्ट त्यो सबै नै लघु उद्योगमा पर्छ। र त्यसले गर्दा विगत दिनहरूमा विशेष रूपले आत्मनिर्भर भारतको जुन कन्सेप्ट माननीय प्रधानमन्त्रीले ल्याउनु भएको छ, त्यो कन्सेप्टलाई अघि बढाउँदै तपाईँको जति पनि हाम्रा ट्रेडिसनल इन्डस्ट्री छ, जस्तै यो जुन तातकाल भयो होइन, अचार बनाउने पिकल इन्डस्ट्री भयो, फुड इन्डस्ट्री भयो, फुड प्रोसेसिङ, यहाँदेखिबाट लिएर कसैले तपाईँको यहाँ सोनारीमा भोलि कसैले होइन हामी आइसक्रिम पार्लर खोल्छौँ त्यो पनि इन्डस्ट्री हुनसक्छ, होइन हामी गाई पाल्छौँ त्यो पनि एउटा इन्डस्ट्री हुनसक्छ। आज पिगारी तपाईँ हेर्नुहोस्, आसाममा प्राय 40% जुन पिगारी हो धेरै कन्ज्युम हुन्छ यहाँ तपाईँको, तर पोर्क, तर त्यसको आम्दानी कहाँबाट हुन्छ भन्दाखेरि राजस्थान गुजरातबाट हुन्छ, जहाँ पोर्क खाँदै खाँदैन। र हाम्रो यहाँ त्यसको जरुरत छ। आज जति पनि यहाँ तपाईँ हेर्नु, जति अर्बन एरियामा जति पनि दुध चाहिन्छ त्यसको दुधको बहुत कम्ती दुध यहाँ प्रोडक्सन हुन्छ, त्यसले गर्दा हामीले डेयरीको प्रोडक्टमा जान सकिन्छ। आज चामल तपाईँ हेर्नु, हामीहरू बजरङबली चामल खान्छौँ, मामा भान्जा चामल खान्छौँ, हाम्रा ती चामल आइजोङ चामल, रन्जित चामल, त्यो खालको तरिकाले हामीहरूले सोचेका छैनौँ। त्यो पनि लघु उद्योगमा ल्याएर हामीहरूका भाइहरूले भोलि चामलको धान मिल खोलेर त्यो काम गर्न सक्छन्। आज पनि हामी मिठा तेल जुन तेल खान्छौँ त्यो अझै पनि प्योर तेल हामी पाउँदैनौँ। कसैले यदि प्योर तेल मिठा तेलको भोलि यदि खोल्छ भने प्रधानमन्त्री फुड प्रोसेसिङ इन्डस्ट्रीको पिएमएफएमईको अन्डरमा 35% सब्सिडीमा मान्छेले लोन लिएर काम गर्न सक्छ। र सानसाना तपाईँको 1 लाखदेखि 50 लाखसम्म प्रधानमन्त्री एम्प्लोइमेन्ट जेनेरेसन प्रोग्रामको मा यो जो PMEGP भन्ने स्किम छ, त्यो स्किममा 10 लाखसम्मको विदाउट सिक्युरिटी, 10 लाखदेखि माथिको विथ सिक्युरिटी लोन हुन्छ। त्यसमा तपाईँको सेन्ट्रल गभर्मेन्टले 80% तपाईँको ऊ दिन्छ, क्रेडिट ग्यारेन्टी हो। त्यसको 20% अहिले माननीय मुख्यमन्त्रीज्यूले सिडबी जो ब्याङ्क छ, स्मल इन्डस्ट्री डेभलपमेन्ट ब्याङ्क, उसँग कुरा गरेर 20% जुन रहेको जो क्यास क्रेडिट जो ग्यारेन्टी हो त्यो स्टेट गभर्मेन्टले दिन्छ। अब त्यो सँगसँगै अहिले हामीहरूको धेरै मान्छेहरूले ठुल्ठुलो चल्ली गरेर इन्डस्ट्री गर्न खोज्छन्। तपाईँको इभेन अब हाम्रो मान्छे धेरै चायपत्तीमा काम गर्ने मान्छे हुन्छ, त्यही 50-100 जना मान्छे मिलेर 30 करोडसम्मको चायपत्तीको फ्याक्ट्री खोल्न सक्छ। त्यसमा तपाईँको 70% जो पैसा हो त्यो सेन्ट्रल गभर्मेन्टले प्रोभाइड गर्छ, 15% तपाईँको स्टेट गभर्मेन्टले गर्छ, 15% जसले गर्न खोज्दैछ जो समूह उसले गर्नुपर्छ। यस्ता खालका धेरै स्किम्सहरू छन्। तर यसको के भन्दाखेरि प्रपरली मान्छेहरूलाई यो नलेज छैन। दुई नम्बर कुरो मान्छेहरूले धेरै जग्गा धाउँदा धाउँदा ब्याङ्कले कोही बेला डिनाइ गर्छ, फट्टै ब्याङ्कले मान्दैन, त्यसले गर्दा ब्याङ्कसँग लिङ्केज गरिदिने कोही संस्थाको अभाव छ। र यो विषय जुन हो हामीले गरिदिने कुरो के छ भन्दाखेरि कहाँ छ स्किम भनेर हामीले देखाइदिने हो, कसरी गर्ने हो भनेर हामीले देखाइदिने हो, कुन ब्याङ्कमा जाँदा कसरी हुन्छ त्यो ब्याङ्कसँग लिङ्केज गराइदिने हो। अगर तपाईँको क्रेडिबिलिटी छ, तपाईँको सिभिल राम्रो छ, तपाईँको घरमा अघि पछि लोन दिएर डिफल्ट छैन भने तपाईँलाई ब्याङ्कले दिनुपर्छ, तपाईँको प्रपर डकुमेन्ट छ भने। र यी यस्ता खालका कुरा हामी के छ लिङ्केज हामी गराइदिन्छौँ। यस्तो कुरो होइन हामीले लोन दिने, ए हाम्रो डिपार्टमेन्टमा भोलि 10 जना आउँछन् हामी नोकरी, यस्तो खालको विषय हाम्रो होइन। हाम्रो प्योरली हाम्रा मान्छेहरूलाई जति पनि मान्छेहरू छन्, आसाममा बसोबास गर्ने जति पनि युवक युवतीहरू छन् जसले एम्प्लोइमेन्ट जेनेरेसन एन्टरप्रेन्योरसिप डेभलपमेन्टको माध्यमले गर्न खोज्छन्, उनीहरूलाई हामीहरू राम्रो तरिकाले एउटा कोअपरेसन एउटा गरेर सहयोग गरेर उहाँहरूलाई कहाँ कहाँ लिङ्क प्लाग कहाँ कहाँ छ, कुन जग्गामा गएर कुन प्लाग लगाउँदा हुन्छ त्यो कुरो हाम्रो अनुष्ठानले जनाउँछ।
हजुर, र जेहेतु तपाईँ एउटा राजनीतिक दलबाट तपाईँ बिलङ गर्नुहुन्छ होइन, र हामीले देख्नु पाएका थियौँ जे विगत सरकारले हाम्रो गोर्खाहरूको प्रतिनिधि जुन चाहिँ हाम्रो क्याबिनेट मिनिस्टर तक थियो हाम्रो कङ्ग्रेसको सरकारमा, र वर्तमान हाम्रो विधायक दुईजना छ तर क्याबिनेट मिनिस्टर अझसम्म पाएको छैन।
हजुर हजुर।
यसमा तपाईँको के भन्नु छ त?
अब त्यसरी यदि हामी भन्न जानु भने हामीहरूलाई क्याबिनेट मिनिस्टर दिएको छैन यस्तो खालको कुरो पनि छ। अब म अर्का तरिकाले भन्नु भने क्याबिनेट मन्त्री हुँदा पनि हाम्रो डिभोटको समस्या गएको थिएन कि होइन भन्नुहोस् त। कङ्ग्रेस सरकारको दिनमा क्याबिनेट मिनिस्टर थिए हाम्रा, डिभोटर गएन। कङ्ग्रेस सरकारको दिनमा क्याबिनेट मिनिस्टर थिए हाम्रा, भातृद्वितीयको बन्द भए। क्याबिनेट मिनिस्टर थिए, हाम्रो सदियाका मान्छेले माटाको राइट पाउँछ भनेर क्याबिनेटले डिसिसन लिएन। क्याबिनेट मिनिस्टर थिए, हाम्रो मान्छेहरूले वसुन्धरामा कहीँ पनि स्किम पाएको थिएन, अहिले मान्छेका माटाहरू भए। आज क्याबिनेट मिनिस्टर थिए, कुनै पनि मुख्यमन्त्रीले गएर मिटिङमा गएर गोर्खाहरू खिलन्जिया हुन् रैथाने हुन् भनेर काहीँ भनेका थिएन। क्याबिनेट मिनिस्टर थिए, ओबिसीको सर्टिफिकेट हामीले अरूसँग खोजेर कति चप्पल खिइन्थे तर भेटिँदैन थियो, तर अहिले त गोर्खा सम्मेलनले दिँदैछ। त्यसले गर्दाखेरि क्याबिनेट मिनिस्टर भएर समस्याका समाधान भएका छन् कि छैनन्, नभएर भएका छन् कि छैनन्, त्यो विषय हो एउटा। हामी गोर्खाका समस्याहरू समाधान भएका छन् कि छैनन् यो मूल विषय हो। अगर क्याबिनेट मिनिस्टर भएर बाँदरको पुच्छर लौरो न हतियार भएर समस्या समाधान हुँदैन भने त क्याबिनेट मिनिस्टर भएको के कुरो मतलब भयो कि होइन भन्नुहोस् त। त्यसले गर्दा एकजना क्याबिनेट मिनिस्टर किन हुन त दुईजनै हुन्, हामीहरूलाई के आपत्ति छ? नेपालीको कोटामा गोर्खाको कोटामा किन हुनु पर्यो? योग्यताको भरमा हाम्रा दुईजना, एकजना मार्गरेटाबाट छन्, एकजना बर्सला छन्, दुईजनै हुनुपर्छ। यो मानसिकता लिएर हामीले काम गर्नुपर्छ। गोर्खा हुन् र के अरे मन्त्री भेटुन् यो विषय होइन। हाम्रा दुईजनै योग्य छन्, अरू अरू 60-63 जना एमएलए भित्रमा मुख्यमन्त्री पछाडि चाहिँ हाम्रै दुवै चाहिँ बेस्ट छन्। यो डेभलप यो मानसिकता लिएर हामीले काम गर्नु आउने यस्ता दिन आउँछन्। हाम्रा धेरै भाइहरू, बहुत राम्रा राम्रा भाइहरू छन्, आउँदैछन् आउने दिनमा। दोडा किन चारजना हाम्रा मन्त्री हुन्छन्, गोर्खा भनेर होइन, उपयुक्त हुन्। यी मान्छेहरू नहुँदा भोलि असमको डेभलपमेन्ट हुँदैन। त्यो मानसिकता लिएर चल्नुपर्छ। त्यसले गर्दा समस्याका समाधान हुने मूल कुरो हो। समाधान समस्या र त्यतिकै रहे, भातृद्वितीयको एउटा बन्दमूला गर्न सकेनन्, भएनन्, त क्याबिनेट मिनिस्टर भएर के लाभ भयो कि होइन? त्यसले गर्दाखेरि क्याबिनेट मिनिस्टर हुनु बहुत राम्रो हो, तर त्योभन्दा पनि राम्रो हाम्रा समस्याहरू समाधान भए कि भएनन् त्यो मूल विषय हो।
जेहेतु जनताले मान्दछ किन त्यो बीजेपी सरकारले धेरै गोर्खाको लागि काम त गरेकै छ, सर्वविदित छ।
हजुर,
र भए पनि हाम्रो एमपी सिट किन काटेको छ त? देख्नु भएको छ हाम्रो आरपी शर्माजीको एमपी सिट काटियो, त्यसमा।
यस्तो विषय होइन। अब त्यसरी नसोचेर हामी अर्का तरिकाले सोचौँ। आरपी शर्मालाई बीजेपीले एमपी टिकट दिएको थियो, यो किन भन्दैनौँ हामी? आरपी शर्मालाई बीजेपीले टिकट दिएको थियो, दिएको नदिएको होइन। त्यसरी नै हेर्नुहोस्, कुनै कम्युनिटीको नाममा काहीँ पनि सिट रिजर्भेसन हुँदैन। एसटी र एससीको लागि मात्रै हुन्छ रिजर्भेसन। गोर्खाका लागि, भोलि सुतियाको लागि, आहोमको लागि, कोषको लागि, बोडोको लागि यस्तो रिजर्भेसन काहीँ पनि छैन संविधानमा। त्यसले गर्दाखेरि जब संविधानमा त्यो व्यवस्था छैन, गोर्खाको काटियो भन्ने विषय होइन। राजनीति समयअनुसार एउटा एउटा पर्याय आउँछ, त्यो पर्यायमा पार्टीले डिसाइड गर्छ जे को मान्छेलाई कतिखेर टिकट कहाँ दिनुपर्छ र त्यो अनुसार त्यतिखेरको निर्धारण हुन्छ। र यस्तो कुरो होइन जे मणिकुमार सुब्बा जस्तो मान्छे हुँदा हुँदै पनि त कङ्ग्रेसले टिकट काटेको हो कि होइन भन्नुहोस्। त हामीले बीजेपीलाई किन भन्दैछौँ? कङ्ग्रेसको गभर्मेन्ट चलाउनु हुन्थ्यो मणिकुमार सुब्बाजी भन्ने मान्छेले भन्छन् कि होइन भन्नुहोस्। हितेश्वर शैकियाज्यूको सरकार र तरुण गोगोईको पहिलो पहिलोको सरकारका टाइममा पैसा सबै मणिकुमार सुब्बाले दिनुहुन्छ भन्ने हामी जान्दछौँ, हो होइन त्यो चाहिँ म जान्दिनँ। यस्ता हल्ला छन्। त मणिकुमार सुब्बाज्यूलाई 2014 सनमा कङ्ग्रेसले किन टिकट दिएन? गोर्खा सम्मेलनको सभापति हुनुहुन्थ्यो उहाँ। त विषय त्यस्तो हो जे त्यही कारणले पोलिटिक्समा गोर्खा भनेर टिकट यस्तो कुरा, तेजपुर सिटमा गोर्खा बाहुल्य एउटा क्षेत्र हो, हामी एक्सपेक्ट गर्छौँ त्यहाँबाट गोर्खाले पोलिटिकल रिप्रेजेन्टेसन भेटेको बहुत राम्रो। सबैले सोचिन्छ, हामी गोर्खा हिसाबले जब सोच्छौँ त्यो तेजपुरमा किन, भोलि डिब्रुगढमा त हामी प्रायः 1.5-2 लाख छौँ कि होइन भन्नुहोस्। लखिमपुरमा हामी 1.5-2 लाख छौँ। त्यसले गर्दाखेरि तेजपुरमा नि भेट्नुपर्छ, लखिमपुरमा नि हामीले हामीहरूको गोर्खा हिसाबले हामीले डिमान्ड गर्नुपर्छ आउने दिनहरूमा, डिब्रुगढमा पनि हामीले गोर्खाहरूलाई डिमान्ड गर्नुपर्छ। त्यसले गर्दाखेरि हामीहरूका 3वटा यस्ता सिट छन्। अब त उदाल सायद अरू सिट निस्केलान् हो त्यस्ता, मङ्गलदै सिटमा होला जे प्रायः हामीहरू अब 1.5 लाख 1.5 लाख हामी सायद त्यहाँ पुग्छौँ होला, नभए नि 1,20,000 पुग्छौँ। त 1,20,000 पुग्नु यदि छ भने हामी त 4वटा सिटमा अहिले गोर्खाहरूले हामी टिकट माग्न सक्ने कन्स्टिट्युन्सी। त्यसले गर्दाखेरि तेजपुर भन्ने कुरो होइन। आसाममा यस्ता यस्ता लोकसभा समष्टि छन्, हामीहरू 25 लाख गोर्खाहरू छौँ, 3-3 लाख पपुलेसन भएको जनगोष्ठीले यदि एमपी सिट पाउँछ, 4-5वटा एमएलए पाउँछ भने मैले भन्न खोजेको चाहिँ आसाममा बस्ने गोर्खाहरूले 4वटा लोकसभा समष्टिमा टिकट माग्न सक्ने हैसियत राख्दछ, अरू कमसेकम 30वटा विधानसभा समष्टिमा टिकट माग्न सक्ने क्यापासिटी डेभलप गर्न सक्ने क्यापासिटी छ।
र हालैमा अब जुन चाहिँ लोकसभा आइपुग्यो र तपाईँहरूको पार्टीको कस्तो के प्रस्तुति चलिरहेछ त?
हजुर, हाम्रो त अब हेर्नुहोस् अहिले महाजनसम्पर्क अभियान चलिरहेको छ। हिजो प्राइम मिनिस्टर प्रधानमन्त्रीज्यूले अस्तिको दिन पनि देखिहाल्नुभयो, युनिफर्म सिभिल कोडका कुरा गर्नुभयो र 9 वर्षमा प्रधानमन्त्री मोदीज्यूको नेतृत्वमा आज जुन अङ्ग्रेजहरूले भारतवर्षलाई इन्डियन डग भनेर हिंसा गर्थे, तिनै अङ्ग्रेजहरू आज तपाईँ अस्ट्रेलिया पनि त्यही अङ्ग्रेजै हो, अस्ट्रेलियाको प्रधानमन्त्रीले प्रधानमन्त्री बोस भन्दैछ कि होइन? आज जो बाइडेनले प्रधानमन्त्रीको अटोग्राफ लिँदैछ। त्यसले गर्दाखेरि जो अङ्ग्रेजले हामीहरूलाई 200 वर्ष शासन गर्यो त्यही अङ्ग्रेज आज हामीभन्दा पछाडि छन् इकोनोमीमा। त्यसले गर्दा नरेन्द्र मोदीज्यूको नेतृत्वमा विगत 9 सालमा भारतवर्षले बहुत लम्बा छलाङ लगाएको छ। त्यसले गर्दा भारतमा यो सबै आज गोर्खा भन्ने कुरो होइन, सबै हामी भारतीय हिसाबले गौरवान्वित छौँ। र त्यसले गर्दाखेरि 2024 सालमा जुन निर्वाचन हुँदैछ, यो प्रधानमन्त्री मोदीज्यूलाई फेरि एकपल्ट भारतलाई अघि बढाएर लिएर जानको लागि नेतृत्व दिनका लागि हुने निर्वाचन हो। त्यसले गर्दाखेरि यहाँ यो विषय यस्तो कुरो होइन जे भारतीय जनता पार्टीको मात्रै निर्वाचन हो, यो त सारा भारतवर्ष भारतवासीले फेरि नरेन्द्र मोदीलाई भारतको जुन बढ्दो पावर छ, जुन माने एउटा नयाँ एउटा पहिचान, नयाँ एउटा परिचय जो हुँदैछ, त्यसलाई अझै हामीहरूले थ्रास्ट गर्ने, अझै स्ट्रङ बनाउने यो निर्वाचन हो, चुनाव हो। त्यसले गर्दाखेरि हामी भारतीय जनता पार्टीले पोहोर हामीले 300 भन्दा धेरै सिट भेटेका थियौँ, यसपालि 400 भन्दा धेरै सिट भेट्नको लागि जे जे काम गर्नुपर्छ ती काम गरेका छौँ।
र यस लोकसभा निर्वाचनमा कतैतिरबाट हाम्रो गोर्खा एमपी पनि भेट्ने, गोर्खाहरूले टिकट एउटा भेट्ने आशा छ कि के भन्नु?
हेर्नुहोस्, आशा त हामीले सबैले गरिन्छ। हामी त मैले पहिले नै भने हामी त 3वटा लोकसभामा हामी बहुत राम्रो पोजिसनमा छौँ। म त सोच्छु 3वटै लोकसभामा डिब्रुगढमा पनि गोर्खाले भेटोस्, लखिमपुरमा पनि गोर्खाले भेटोस्, तेजपुरमा पनि गोर्खाले भेटोस्। यसमा एक्सपेक्टेसन त हेर्नुहोस्, पोलिटिक्समा जब छ, पोलिटिक्सबाट हामीले त धेरैभन्दा धेरै मान्छे ल्याउने चेष्टा गर्नुपर्छ। त्यसले गर्दाखेरि म त सोच्छु हामीले माग्ने भाँडो खुब सानो लिएर निक्लिँदैछौँ। हामीले निक्लेर 3वटा लोकसभा माग्न सक्ने मान्छे निक्लिनुपर्छ। जे डिब्रुगढ नै भोलि ठोक्नुपर्छ, जे डिब्रुगढ हाम्रा 1.5 लाख भोट छन्, हामीले जब 1.5 लाख भोट दिएर हामी जिताइरहेका छौँ 75 वर्ष, यसपालि हाम्रो चाहिन्छ। लखिमपुरमा पनि हामीले विगत यत्रो वर्ष जिताएर आएका छौँ, यसपालि हामीहरूलाई चाहिन्छ टिकट। र त्यसपूर्व हामीले त्यसले गर्दाखेरि लोकसभामा इलेक्सन जति पनि मान्छेहरू पोलिटिक्समा आएको छ, राजनीतिमा पावरको जरिए राजनैतिक पावर लिएर समाजलाई सेवा गर्नका लागि नै मान्छे आएका छन्। त्यसले गर्दाखेरि लोकसभा होस् विधानसभा होस् जेमा पनि मान्छेले पावर एक्वायर गर्नलाई इच्छा राख्दछ, त्यो इच्छा राख्नु केही नराम्रो कुरो होइन। त्यसले गर्दा सबैले जो जो मान्छेहरू जति पनि हाम्रा कार्यकर्ता धेरै बीजेपीमा धेरै हाम्रा गोर्खा दाजुभाइहरू हुनुहुन्छ जसको टिकट माग्न सक्ने, एमपी हुन सक्ने, एमएलए हुन सक्ने राम्रो हैसियत छ। त्यसले गर्दा हामी आशा गर्छौँ जे हाम्रो कोही मान्छेले कुनै समष्टिबाट राम्रा चालले रिप्रेजेन्ट गरेर भोलि एमपी भयो भने बडा खुसीको कुरो हुन्छ।
र गोर्खा छात्र सङ्घले 2024 को लोकसभाको निर्वाचनको अघि अघि गोर्खा अटोनोमस काउन्सिल दिनुपर्छ भनेर दाबी जनाइरहेछ, प्रतिवाद पनि गरिरहेछ। र 2024 को अघि अघि गोर्खा अटोनोमस पाउने केही आशा छ कि?
होइन, यो विषयमा त सायद मुख्यमन्त्रीसँग अलरेडी कुरा भएका छन्, भएका होलान् गोर्खा छात्र सङ्घसँग। यो विषयलाई लिएर मेरो गोर्खा छात्र सङ्घ यो अटोनोमस काउन्सिललाई लिएर के कुरा भएको छ, गोर्खा छात्र सङ्घ मेरो चर्चा पनि भएको छैन, आलोचना नै भएको छैन। त्यसले गर्दाखेरि जब चर्चा उहाँहरूसँग यो विषयमा भएको छैन, त्यसले गर्दा यो विषयमा मैले कमेन्ट दिनु राम्रो हो।
र विगत जुन चाहिँ विधानसभा निर्वाचनमा तपाईँ कतै कतै प्रचार माध्यममा हामी सुन्नु पाएका थियौँ कि तपाईँ पनि कुनै एउटा समष्टिबाट विधायकको एउटा टिकट पाउँछ भन्ने एउटा चर्चा चलेको थियो।
हजुर,
त्यसमा योचोटि तपाईँको केही आशा राख्नुहुन्छ कि तपाईँले?
हेर्नुहोस्, आशा भन्ने कुरो त मैले जब सन्मुखमा आशा भन्ने होइन, प्रत्येक मान्छेको एउटा एउटा भिजन हुन्छ। मेरो एउटा भिजन छ, मेरो एउटा सोच छ, यो सोचले म यो तरिकाले काम गर्छु। त्यसले गर्दाखेरि एउटा पर्यायसम्म त्यो सोचलाई लिएर म अघि बढ्दैछु। अब यो सोचलाई अघि बढेर लाँदाखेरि भोलि काहीँ निर्वाचनमा उत्रिनु पर्छ, पोलिटिक्समा भएपछि उत्रिने एउटा इच्छा सबको हुन्छ, हुनैपर्छ। जो मान्छेले पोलिटिक्समा राजनीतिमा आएर राजनीतिक कार्यकर्ताबाट इलेक्सन चुनाव लड्ने नै मेन्टालिटी राख्दैन, त्यो त एक्चुअली पोलिटिकल कार्यकर्ता हुँदै होइन। त्यसले गर्दा म जब एउटा एक्टिभ पोलिटिकल कार्यकर्ता हुँ, आउने दिनमा चुनाव लड्ने मानसिकता मेरो एकदम छ, रहन्छ।
र यसचोटि हामी एमपी हिसाबमा कतै तपाईँलाई भेट्छौँ?
होइन, एमपी हिसाबले काहीँ भेट्छौँ भन्ने कुरो अलग विषय हो। मैले भने म राजनैतिक कार्यकर्ता हुँ, त्यसले गर्दा म मेन्टली, फिजिकली, कायिक, मानसिक रूपले म प्रत्येक इलेक्सन लड्नका लागि म मेन्टली रेडी छु। मलाई पार्टीले भोलि भन्छ जा त भोलि चुनाव लड, म रेडी छु। भोलि होइन त गएर प्रचार गर, म रेडी छु।
आसामको जुन चाहिँ बीजेपीको जुन चाहिँ पार्टी छ, जुन चाहिँ पार्टीमा दोहोरा गुट छ भनेर भन्छ, जुन चाहिँ हिमन्त विश्व शर्मा र सर्बानन्द सोनोवाल, तपाईँ कुन चाहिँ गुटको सपोर्टर हुनुहुन्छ?
म त बीजेपी गुटको हुँ, हामीलाई त पार्टीमा बीजेपी गुट छ भनेरै जान्दछौँ हामी। हामीलाई यो कुरो थाहा छैन, मैले तपाईँसँगबाटै थाहा पाएँ कि हामीहरूको सर्बानन्द सोनोवाल गुट र हिमन्त विश्व शर्मा गुट छ भन्ने म जान्नु मलाई हेर्नुहोस्, माध्यम त विभिन्न तरिकाले हुन्छ, माध्यम अझै पनि आफ्ना आफ्ना माध्यम छन्।
अनि विभिन्न माध्यममा त्यही देखाउँछ।
त्यसले गर्दा म अरू माध्यमको कुरो जान्दिनँ, तर म हाम्रो बीजेपीको माध्यमको म एउटै कुरो जान्दछु जे डाक्टर हिमन्त विश्व शर्मा हाम्रो माननीय मुख्यमन्त्री हुनुहुन्छ, सर्बानन्द सोनोवाल केन्द्रीय मन्त्री हुनुहुन्छ, दुईजनै हाम्रा बहुत टलेस्ट लिडर हुन्, दुईजनैप्रति हाम्रो श्रद्धा छ। त्यसले गर्दाखेरि यो गुट भन्ने कुरो केही छैन। हाम्रो आसाममा बीजेपी गुट छ र हामी बीजेपी गुटका कार्यकर्ता हौँ।
र अन्तमा जनतालाई तपाईँ के आह्वान राख्न चाहनुहुन्छ यसमा?
अब किशोर उपाध्याय हिसाबले, चेयरम्यान हिसाबले अगर तपाईँले मेरो कुरा राख्न कुरा गर्नुहुन्छ भने हाम्रा जति पनि भाइ बहिनीहरू छन्, जो युवाहरू हुनुहुन्छ, म त सोच्छु अब म आसाम स्मल इन्डस्ट्री डेभलपमेन्ट कर्पोरेसनको अध्यक्षको हैसियतले म एउटै कुरा भन्न खोज्छु जे सरकारका विभिन्न व्यवस्थाहरू छन्, आफू अलिकति चार पाइला अघि बढेर आयो भने सरकार पनि चार पाइला अघि बढेर आउँछ। घरमा बसेर कसैले तपाईँलाई केही गरिदिँदैन, आफ्नो इनिसिएटिभ रह्यो भने मात्रै अर्काले अर्कीले हामीले त हैँसो गरिदिने मात्रै हो। त्यसले गर्दा राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन। त्यसले गर्दाखेरि हामी राम भनिदिन्छौँ, कोही अघि बढेर आउँछ भने हामी पूर्ण सहयोगले गोर्खा भन्ने कुरो होइन, समस्त असमिया हाम्रो जातिमा जति पनि छौँ आसामका प्रत्येक युवक युवतीहरूलाई हामीले सक्ने सहुलियत हामी पुर्याउँछौँ। अब दुई नम्बर कुरो बीजेपीको हिसाबले विगत दिनमा माननीय मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्माज्यूको नेतृत्वमा गोर्खाहरूका अलमोस्ट समस्याहरू समाधान भएका छन्। डी भोटरको समस्या समाधान भयो। आज हामीहरूलाई कसैले अब औँलो ठड्याउन सक्दैन, यी चाहिँ पारीबाट आएका भनेर कसैले भन्न सक्दैन। तिमीहरू खिलन्जिया हौ, हामीहरू कोही कोही बेला डराइरहेका हुन्थ्यौँ, उसलाई सोध्ने, उसलाई सोध्ने, आज त सोध्ने बाटो सकियो। मुख्यमन्त्रीज्यूले स्पष्ट रूपमा भन्नुभएको छ, अब हामी हौँ यहाँका खिलन्जिया, मलाई कसैले खिलन्जिया होइन भनेर भन्नुहोस् त। त्यसले गर्दाखेरि त्यो मेरो विश्वास छ, यसमा मलाई कसैलाई सोध्न जानुपर्ने छैन। त्यसले गर्दा हामी यहाँ अरू अरू सरह हामी खिलन्जिया हौँ। त्यस कारणले सरकारले खिलन्जिया साहित्य सभालाई पैसा दिँदाखेरि नेपाली साहित्य सभालाई पनि त 3 करोड रुपियाँ दिएको छ। अगर खिलन्जिया थिएन भने नेपाली साहित्य सभालाई किन 3 करोड रुपियाँ सरकारले दिन्थ्यो, के होइन भन्नुहोस्। त्यसले गर्दाखेरि आज सरकारले डी भोटरको समस्या हटायो, माटाको अलमोस्ट समस्याहरू, सिक्स सिड्युल एरियामा केही प्रब्लम छ त सिक्स सिड्युलमा गोर्खाका मात्रै माटाको पार्मिसन रोकिएको छैन, त्यहाँ कोही महन्तको पनि रोकिएको छ, गोस्वामीको पनि रोकिएको छ। त्यसले गर्दा यस्तो कुरो होइन जे गोस्वामी र महन्तको चाहिँ रोकिएको छैन, गोर्खाको छेत्री र उपाध्यायको मात्रै रोकिएको छ, लिम्बूको मात्रै रोकिएको छ, यस्तो कुरो होइन। त्यहाँ सबै कम्युनिटीको रोकिएको छ। त्यो एउटा एप्रोच हुन्छ, पोलिटिकल एप्रोच छ। अरू आउने दिनहरूमा जस्तै बिटिएडी एरियामा जो छ, बिटिएडीमा जो मान्छे 2003 सनदेखि त्यहाँ बसेको छ त्यसको कुनै राजनैतिक अधिकार, पोलिटिकल अधिकार, सोसियल अधिकार, कल्चरल अधिकार कसैले लिएर जान्छु भनेर लिन जान सक्दैन। किनभने बिटिएडी एकर्डमा लेखेको छ, पर्सन जो मान्छे 2003को बिटिएडी एकर्ड अगाडि बिटिएडीमा छ उसको सबै थोक अधिकार त्यहाँको सरह हुन्छ। खालि इलेक्सनमा जुन रिजर्भेसन एसटी नन एसटी छ, एसटीमा हामी लड्न सक्दैनौँ, हाम्रो एसटीको लडाइँ छ, भोलि एसटी भेटियो भने त्यहाँ पनि लडिन्छ। त्यसले गर्दाखेरि मेरो भनाइ छ जे आउने दिनहरूमा हामी जो छौँ हाम्रो नयाँ छलाङ लगाउने समय आइलागेको छ। आजको दिनमा एउटा जुन भेकुवाम छ, काम नगर्ने मान्छेको मानसिकता छ, हामी कष्ट गर्ने हाम्रो समूह गोर्खा मान्छेहरू कष्ट गर्नमा जानिन्छ। त्यसले गर्दा हामी कष्ट गऱ्यौँ भने आउने दिनमा आसाममा आर्थिक रूपले सबल चालले उभ्रियौँ भने हामीले एक दिन आसामको नेतृत्व गर्ने क्यापासिटी गोर्खाहरूमा हुन्छ भन्ने मलाई आशा छ। र म मेरो युवा साथीहरूलाई आउने 25 वर्षमा गोर्खाहरूले आसामीहरूको नेतृत्व लियोस् र काम गरेर नेतृत्व लियोस्, परिश्रम गरेर लियोस्, त्यसको आह्वान छ।
र हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ यति बिजी सिड्युलको हुँदा, बिजी हुँदा पनि हामीलाई यति समय दिनुभएको लागि तपाईँलाई धन्यवाद दिँदैछु। र यहाँ हुनुहुन्थ्यो आसामका गोर्खा सन्तान र आसामको राजनीतिकविद किशोर उपाध्यायज्यू, उहाँसँग हामी केही कुराकानी गऱ्यौँ र गोर्खा वेब टिभी हेरिराख्नु भएको लागि तपाईँहरूलाई सबैलाई धन्यवाद दिँदै आजको अनुष्ठानबाट तपाईँहरूलाई बिदा दिन चाहन्छु।